हिजो मलाई फोन गर्नुभयो,
हजुर।
उहुँ,
दबाहरूको धनकुटाको रेगुलेसनको टिम मलाई भेट्न आउनुहोस् भन्ने खालको कुरा गर्नुभयो। यो जिल्ला स्तरीय नै अलिकति सबै जिल्लाको मान्छेहरू सबै पालिकाको मान्छेहरू धनकुटामै बस्छन्।
भेटघाट गर्ने। हजुर।
अलिकति त्यसो भएको हुँदाखेरि अब त्यहीँ गर्दाखेरि सदरमुकाम पनि हो, सबै पालिकाको राजधानी पनि हो, यहीँ गर्दा राम्रो होला भनेर त्यहीँ गरियो।
उहुँ,
सम्भवतः अब यो रिभुलेसनको अहिले एउटा टिम तयारी भइसकेपछि सम्भवतः रिभुलेसन टिम यहाँ पनि बन्दैछ, बनाउनु पर्छ, अब हामी पनि बनाऊँ भन्ने खालको कुराहरू आइरहेको।
उहुँ,
काङ्ग्रेस, एमाले, माओवादी पनि अन्य पार्टीहरू पनि आफ्नो झन्डा बोकेर आउनुहोस्।
ओहो,
फेसबुकमा बोलेर मात्रै भ्रष्टाचारको अन्त हुँदैन।
हो,
अब यहाँको मान्छेहरूको दिमागमा, समाजको दिमागमा परिवर्तन हुनुपर्छ।
हजुर। धनकुटा जिल्लाको अहिलेको जुन सांसद राजेन्द्र राईको पनि दबदबा त्यत्तिकै रहेको छ। कुनै पनि कार्यक्रम गर्ने बेलामा पनि ती पार्टीका साथीहरूले कुनै पनि कार्यक्रम गरेर डाइभर्ट गरिदिने खालको सिस्टमहरू पहिल्यैदेखि चलिआइरहेको छ। ती त्यस्तो खालको अवस्थाहरू तपाईँहरूले के कसरी भोगिरहनु भएको छ, त्यसलाई कसरी चुनौतीको रूपमा लिएर कसरी अगाडि बढिरहनु भएको छ?
छ हाम्रो विभिन्न मिडियामा।
नमस्कार हजुर।
हजुर, सेवा नमस्कार।
सर्वप्रथम तपाईँबाटै परिचय नै गर्नुपर्ने हुन्छ र आज।
मेरो नाम चाहिँ जितेन्द्र माङपाङ राई हो।
हजुर।
मेरो घर चाहिँ पाखरीबास नगरपालिका वार्ड नम्बर 3 मा पर्छ। म चाहिँ किराँत राई याएका पाखरीबास नगर कार्य समितिको अध्यक्ष पनि हो
हजुर।
उहुँ,
र अहिले हालसालै गठन भएको हर्का साम्पाङ ए रेभुलेसन टिम धनकुटाको संयोजक अथवा अध्यक्ष पनि हो।
उहुँ,
भनेपछि आज तपाईँ पनि बेसर उद्योगको उद्घाटन कार्यक्रममा सहभागी हुनुभयो धनकुटाबाट।
यस्तो भयो, अब मेरो साहबले हिजो मलाई फोन गर्नुभयो,
हजुर।
उहुँ,
दबाहरूको धनकुटाको रेगुलेसनको टिम मलाई भेट्न आउनुहोस् भन्ने खालको कुरा गर्नुभयो। अनि म त भेट्ने त भेट्ने, अब के कुरा भन्नुहुने होला भनेर अब एउटा टिम लिएर आयो।
ए हजुर हजुर।
त वास्तवमा यहाँ चाहिँ रहेछ बेसर फ्याक्ट्रीको उद्घाटन रहेछ। अब त्यो एउटा चाहिँ
उहाँले निम्तो दिनुभयो तर यो कार्यक्रम भनेर चाहिँ खुलाउनु भएन।
यो कार्यक्रम भनेर सोधिएन, अब आउनुहोस् धरान भेटघाट गरौँ भन्नुभयो।
अँ अँ
होला होला भेटघाट अब केही कुरा होला भनेर आइयो।
ए
खास चाहिँ बेसार फ्याक्ट्रीको उद्घाटन रहेछ, कार्यक्रम नै रहेछ, खुसी लाग्यो।
हजुर। अनि कतिजना आउनुभयो तपाईँहरू?
हामी एउटा भ्यानको एक भ्यान आइयो, अनि त्यस पछाडि दुईवटा जति मोटरसाइकल लिएर आइयो।
ए गाडी पनि लिएर आउनुभएको छ? ए
अरू साथीहरू पनि आउँदैछन्।
हजुर।
ए
भनेपछि तपाईँहरू धरान उपमहानगरपालिका कार्यालय आउनुभयो
कार्यालय आइएन, यहाँ पर आइसकेपछि यता हो कार्यक्रम भनिसकेपछि
ए हौ।
अनि यतै यतै मोडिनु भयो।
अनि यता सिधै यसै विष्णु पादुकातिर यो बेसार फ्याक्ट्रीतिर आइयो।
हजुर।
अनि भनेपछि हजुरहरूले जुन धनकुटामा हर्क साम्पाङ रेभोल्युसन टिम गठन गर्नुभयो होइन, गठन गरिसके पछाडि तपाईँहरूले अहिले तत्कालीन अवस्थामा के कस्तो कामहरू अगाडि बढाइरहनु भएको छ हजुर?
हजुर, काम त अब हाम्रो खास हप्तामा एकपटक 7वटा पालिकाको राजधानी धनकुटा बजार सरसफाइ गर्ने भनेर चाहिँ 2 घन्टा गर्ने भनेर हाम्रो छ। अब भोलि पनि हाम्रो सरसफाइ छ। हप्तामा एकपटक हामी एक दिन 2 घन्टा हामी सरसफाइ गर्छौँ
उहुँ,
भनेपछि पाखरीबासबाट धनकुटा बजार आउनुहुन्छ?
धनकुटा बजार। हजुर, धनकुटा बजार म चाहिँ शुक्रबारै आउँछु। शुक्रबार आएर मिटिङहरू राख्छु
हजुर हजुर।
उहुँ,
अनि भोलिपल्ट 6:30 बजीदेखि हाम्रो सरसफाइको अभियान यसो फोहोर मैला।
भनेपछि यसलाई जिल्ला स्तरीय कार्यक्रम भन्नु पर्यो,
अब यो जिल्ला स्तरीय नै अलिकति सबै जिल्लाको मान्छेहरू सबै पालिकाको मान्छेहरू धनकुटामै बस्छन्।
भेटघाट गर्ने। हजुर
अलिकति त्यसो भएको हुँदाखेरि अब त्यहीँ गर्दाखेरि सदरमुकाम पनि हो, सबै पालिकाको राजधानी पनि हो, यहीँ गर्दा राम्रो होला भनेर त्यहीँ
उहुँ,
हजुर।
गरियो।
अनि तपाईँहरू आफ्नो पालिकाभित्र चाहिँ के के कार्यक्रम गर्नुहुन्छ? जस्तै अब सदरमुकाममा त गर्नुभयो हरेक हप्ता, अनि आफ्नो पालिकाभित्र वडाभित्र टोलभित्र के छ?
अब पालिकामा चाहिँ एउटा पाखरीको रुख बनाउने, पाखरीबासलाई चिनाउने, पाखरीको रुखको इटाचु बनाउने भन्ने एउटा अभियान त्यहाँ पनि चलिरहेको छ।
हजुर।
र अब धेरै पालिकाहरूबाट चाहिँ अब हाम्रोमा पनि सरसफाइ अभियान लिएर आउनु पर्यो भन्नुभएको छ।
ए
तर अब हामी त्यहाँ अलिकति बर्खाको समय भएको कारणले अलिकति हिउँदा लाग्नु दिनुहोस्, अलिकति पहाडीको भूगोल हो, जानु आउनुको लागि कठिन हुन्छ। अलिकति इमर्जेन्सी पऱ्यो भने हामी आउँछौँ। अब नर्मल वातावरण नभइकन अलिकति बर्सातहरू नरोकिकन अब आउने चाहिँ आउने सातवटै पालिका पुग्ने हो, तर अहिले चाहिँ पख्नुहोस् अब भनेर भनिरहेको छौँ।
हो, लक्ष्य।
हामीलाई यता चाहिँ तपाईँको पाखरीबास नगरपालिकाको 9 को चाहिँ तपाईँको यता उत्तर पानीबाट पनि निमन्त्रणा आइरहेछ, पाखरीबास नगरपालिका 8 को यता चाहिँ तपाईँको काभ्रेतिरबाट पनि आइराखेको छ, यता छतरबाट पनि छिटो आउनु पर्यो भन्नुभएको छ। अब सबैतिरबाट बोलाउनु भएको छ, यसो हाम्रोतिर पनि आउनुहोस्, हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ, सरसफाइमा सहयोग गर्छौँ भन्नुभएको छ। अब बर्खाको समय पख्नुहोस्, अब हामी भर्खर रिभोल्युसन टिम बनाएको छौँ, आउनुहोस् भनेर हामीले चाहिँ पख्नुहोस्, हामी पछाडि आउँछौँ भनेर हामीले भनिराखेका छौँ।
अनि जस्तै हजुरले अहिले भन्नुभयो होइन, तपाईँहरू चाहिँ पाखरीबास एउटा धनकुटामा एयर रेभुलेसन टिमको निर्माण भयो, जुन हर्क साम्पाङ एयर रेभुलेसन टिम होइन, तपाईँहरूलाई यो धनकुटा जिल्लाको सातैवटा स्थानीय निकायहरूबाट चाहिँ सरसफाइको आह्वान तपाईँहरूलाई गरिरहँदाखेरि एउटा चाहिँ सकारात्मक सन्देश गएको देखिन्छ र अर्कोतर्फ हेर्दाखेरि तपाईँहरूलाई जुन धनकुटामा रहिरहँदाखेरि तपाईँहरूको मातहतमा जो मेयर हर्क साम्पाङसँग सहकार्य गरेर ती पालिका स्तरीय हर्क साम्पाङ एभोल्युसन टिमलाई गठन गर्ने प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ सकिँदैन, के कस्ता चुनौतीहरू छ, के छ हजुर अध्यक्षज्यू?
हजुर, अब यस्तो छ, मुख्य कुरो त हाम्रो अब जिल्ला बनिसकेपछि पालिका बनाउने त लक्ष्य हुन्छ र अलिकति अब यो बर्खा मासको समयमा पहाडको मान्छेहरू चाहिँ अलिकति खेती किसानमा बिजी, अहिले चाहिँ के छ भने माना खाएर मुरी उब्जाउने भन्छ होइन, त्यतातिर अत्यन्तै मान्छेहरू बिजी भएको कारणले, व्यस्त भएको कारणले पनि हो। अब हामीले तुरुन्तै फेरि यो 2-3 हप्ता जस्तो मात्रै हुँदैछ यो रेगुलेसन टिम भएको गठन भएको, त्यसो भएको फेरि हामी बनाउने नै हो क्रमिक रूपमा। फेरि पहाडमा प्रायः जस्तो मान्छेहरूलाई खेती किसान अब घाँस दाउरा इत्यादि हरेक कुराले गर्दाखेरि व्यस्त भएको कारणले गर्दाखेरि अब धेरै मिहिनेत लगाएर धेरै सबैको फुर्सद मिलाएर अब नै त्यो कार्यक्रमहरू राख्नुपर्ने हुन्छ, सबैको अनुकूल बनाएर राख्नुपर्ने हुन्छ। अब सम्भवतः अब यो रिभोल्युसनको अहिले एउटा टिम तयारी भइसकेपछि सम्भवतः रिभोल्युसन टिम यहाँ पनि बन्दैछ, बनाउनु पर्छ, अब हामी पनि बनाऊँ भन्ने खालको कुराहरू आइराखेको छ। अब आइराखेको छ। अब दलबाट अलिकति वाक्का दिक्का भएका मान्छेहरू, अलिकति राजनीतिबाट वितृष्णा पैदा भएको, नेताहरूको गतिविधिबाट वाक्का दिक्का भएको मान्छेहरू चाहिँ छिटपुट छिटपुट सबै पालिकामा देखा परिराखेकै छन्। अब त्यसो भएको हुँदाखेरि अब देखा परेर पनि भएन, अब सबै खुलेर आउनु पर्यो, स्वतःस्फूर्त आउनु पर्यो। त्यसो भएपछि अनि अब गर्ने हो बिस्तारै बिस्तारै रूपमा, क्रमिक रूपमा गर्दै जाने हो।
हजुर।
अब गर्नु चाहिँ गर्ने नै हो, तर समय लाग्छ बुझ्नु बुझाउनको लागि, स्वयं मान्छेको दिमागमा परिवर्तन हुनको निम्ति पनि अब हिजोको पार्टीले छोडेको छापहरूलाई अलिकति मेट्नको निम्ति पनि, अलिकति अघाउनको निम्ति पनि समय लाग्दो रहेछ। त्यस पछाडि हामी बिस्तारै अब मासहरू हुँदै जान्छ। अब मासहरू हुँदै गइसकेपछि बिस्तारो हामी बनाउँदै जाने हो। अहिले हामी धनकुटाको तुरुन्तै धनकुटा नगरपालिका हामी बनाउन सक्छौँ।
हो,
त्यस पछाडि मेरो पालिका पाखरीबास पनि बनाउन सक्छौँ।
हजुर।
तर अहिले एकैचोटि हतार पनि गर्नु भएन भन्ने हो मेरो कुरा।
अनि भनेपछि तपाईँहरूले यसरी कार्यक्रमहरू चलाइरहँदाखेरि जस्तै अब सचेत नागरिकहरू लाई चाहिँ तपाईँहरूले आफूतिर जुन हर्क साम्पाङ एभोल्युसन टिममा ल्याउने क्रम जारी छ होइन। अब धनकुटा जिल्ला एउटा विकट जिल्ला पनि मान्नुपर्छ र विकट जिल्लामाथि पनि एउटा चाहिँ त्यहाँ एक हिसाबको अलिकति यो जनस्तर तल्लो मासमा अलिकति यो तपाईँको चेतनाको कमी, त्यसमाथि पार्टीको दबदबा भइ नै रहेको अवस्था छ अहिले। विशेष गरेर धनकुटा जिल्लाको अहिलेको जुन सांसद राजेन्द्र राईको पनि दबदबा त्यत्तिकै रहेको छ। कुनै पनि कार्यक्रम गर्ने बेलामा पनि ती पार्टीका साथीहरूले कुनै पनि कार्यक्रम गरेर डाइभर्ट गरिदिने खालको सिस्टमहरू पहिल्यैदेखि चलिआइरहेको छ। ती त्यस्तो खालको अवस्थाहरू तपाईँहरूले के कसरी भोगिरहनु भएको छ, त्यसलाई कसरी चुनौतीको रूपमा लिएर कसरी अगाडि बढिरहनु भएको छ?
हामीलाई पार्टीको दबदबा कसैको पनि छैन। हामी पार्टीलाई गाली गर्ने भन्दा पनि काङ्ग्रेस एमाले माओवादीलाई अन्य पार्टीलाई दोस्ने भन्दा पनि हामी भनेको सरसफाइ अभियानमा जोडिने हो। हामी उनीहरूलाई जिस्काउने होइन, उनीहरूसँग जुवारी खेल्ने होइन, हामीले आफ्नो काम गर्दै जाने हो।
ओहो।
अब मैले त के भनेको छु भने काङ्ग्रेस एमाले माओवादी पनि अन्य पार्टीहरू पनि आफ्नो झन्डा बोकेर आउनुहोस्, सरसफाइ अभियानमा सरिक हुनुहोस्।
ओहो। हजुर।
अब हाम्रो यो रिभोल्युसनको मात्रै ठेक्का होइन, हामी सबैको हो, सबै मिलेर सरसफाइ धनकुटालाई सुन्दर सहर बनाऊ, सफा सहर बनाऊ भनेर मैले त अनुरोध गरेको छु।
ओहो। ओहो।
हामी काङ्ग्रेस एमाले हामीलाई दबाब दिइराख्नुपर्ने, काङ्ग्रेस एमालेसँग हामी चाहिँ जुधिरहनु पर्ने, पौठा जोडिरह खेलिरहनु पर्ने, हामीलाई खासै असहयोग गर्नुपर्ने, माननीय राजेन्द्र कुमार राईले अरूले असहयोग गर्नुपर्ने खासै म काम त्यस्तो म खासै देख्दिनँ, उहाँहरूले त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि आगामी दिनमा अब तपाईँहरू अर्कोसँग रेभुलेसन हुँदा हुँदै चुनावसम्म पनि जाने अब तपाईँहरूको लक्ष्य हो।
अब चुनावसँग जाने भन्ने कुरा त हेर्नुपर्छ, समय परिस्थिति के हुन्छ होइन। लोकतन्त्रमा चुनाव लड्ने अधिकार त सबैलाई छ, अब व्यक्तिले लड्न पाइहाल्छ होइन, के अरे कानुन ऐनको अनुसार निर्वाचन आयोगको। तर अब निर्वाचन त लड्ने हो, लड्ने नै लड्ने हो, तर अब कतिको यसको चाहिँ अब जनतालाई चाहिँ सकारात्मक असर पर्छ त होइन, त्यसमा भर पर्ने कुरा हो।
हजुर हजुर।
अब निर्वाचनसम्म अब सरसफाइको अभियान निरन्तरता जारी रहन्छ, त्यसमा पब्लिकहरूको चाहिँ कस्तो खालको चाहिँ अब आउँछ त, पब्लिकहरूले यसलाई कतिको पोजिटिभ लिनुहुन्छ भन्ने कुरा हो।
साथसाथै हाम्रो लाक्पाजीले एउटा कार्यक्रम चलाइरहनु भएको छ, भ्रष्टाचार मुक्त धनकुटा समाज बनाउने, त्यसमा पनि हजुरहरू समाहित हुनुहुन्छ होला?
अब लाक्पाजीले त्यो भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ भन्नुहुन्छ होइन, तर उहाँ बेलायततिर हुनुहुन्छ।
हजुर। ए हे हे।
अब भ्रष्टाचार मुक्त समाज बनाउनुको लागि समय लाग्छ, मान्छेको दिमागमा परिवर्तन हुनुपर्छ।
हो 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 हो
फेसबुकमा बोलेर मात्रै भ्रष्टाचारको अन्त हुँदैन।
हो हो।
अब यहाँको मान्छेहरूको दिमागमा, समाजको दिमागमा परिवर्तन हुनुपर्छ।
हजुर।
म भ्रष्टाचार गरेर खान्न, अरूलाई पनि खानु दिन्न भन्ने भावनाको विकास, बुद्धिको विकास भयो भने भ्रष्टाचार हुन्छ, के अरे नियन्त्रण हुन्छ। होइन भने एउटा लाक्पाजीले मात्रै त भन्दैमा हुनेवाला छैन, तर कोही कोही कुराहरू उहाँको राम्रै छ, उहाँको होइन, उहाँ त्यो भ्रष्टाचार सम्बन्धीमा त अब हामीले समर्थन त नगर्ने कुरै भएन नि, गर्ने नै हो।
तपाईँहरूको समर्थन रहन्छ कि भन्ने कुरा हो? हो हो हो।
विकृति विसङ्गति अनियमितता भ्रष्टाचारको विरुद्धमा हामी बोल्ने नै हो, तर अब त्यसैलाई खेती बनाएर अब त्यो हामी लागिँदैन।
हजुर। ए
हामी मेन हाम्रो सरसफाइ काम गर्ने हो, श्रमदान गर्ने हो, हामीले त्यति मात्रै हो हाम्रो कुरा।
हो हो हो। भनेपछि तपाईँले सबैजनाको त्यहाँको जनस्तरको जनचेतना हेरेर सबैलाई समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको मेन।
सबैलाई अब यो भ्रष्टाचारी ऊ भ्रष्टाचारी, त्यो कालो त्यो निलो त्यो सेतो भन्दा पनि आउनुहोस्, सरसफाइ गरौँ, हाम्रो चाहिँ गल्ती कमी कमजोरी छ भने सच्याउँ, अगाडि बढौँ। दलमा रहेको साथीहरू पनि तपाईँहरू पनि आफ्नो दिमागमा परिवर्तन गर्नुहोस्। व्यक्तिभन्दा देश हो ठुलो हो, राष्ट्र ठुलो। व्यक्ति धनी भएर केही हुँदैन, राष्ट्र धनी हुनुपर्छ। राष्ट्र धनी बनाऊ, सुन्दर धनकुटा बनाऊ होइन, स्वच्छ धनकुटा बनाऊ, पर्यटकीय धनकुटा बनाऊ भन्ने नै हो मेरो। शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारकोमा चाहिँ रोजगारीमा चाहिँ धनकुटा अब्बल छ भन्ने सन्देश दिउँ भन्ने नै हो।
ओहो।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई
ल
हस्,
समय दिनुभयो।
धन्यवाद, यहाँ महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद।
धन्यवाद। यहाँहरूले पनि मलाई केही कुरा सोधिदिनु भयो। तपाईँहरूको कुन मिडिया?
हाम्रो चिसे फायो यता धारापानी
चिसो पायो धारापानी अनलाइन मिडिया।
धारा पानी अनलाइन, तपाईँको
हजुर हजुर।
चिसे फायो
कृषि फाइल,
चिसो पायो।
चिसे फायो चिसे फायो।
हजुर चिसे फायो।
हजुर हुन्छ, ओके, thank you.
ल हस्, दुवै मिडियालाई धन्यवाद।
हुन्छ हजुर।